एकदमै गाडी भनेपछि एकदमै खुसी हुन्छन् नानी,
नचलाउनु त अहिले डर लाएर।
एकदमै खुसी हुन्छन्, चलाइरहेछिन्। एकदम हामी आज घुम्न हिँडेछौँ होइन, यसो हटियासम्म नानीले पनि घुमाउने, बुढीले पनि घुम्ने भनेर अनि लिएर जाँदैछौँ।
यता हेलो भन न, हेलो भन,
ल हामी घुम्न जाँदैछौँ होइन छोरी? हो डुलु डुलु हो।
हजुर भन।
ल हामी डुलु डुलु हिँडेका छौँ नानीको भाषामा। जो सब बाटोको बिचतिर पनि देखाउँछौँ है त। हामी मजाले गफ गर्दै रमाइलो गर्दै जानुपर्छ। कसो बुढी? अगाडि अगाडि कस्तो छ यो बाटो, एकदमै हिलो बाटो हो, गाह्रो छ एकदमै। बडीघाट गाउँपालिका हो यो। बडीघाट गाउँपालिकाबाट हामी गलकोट नगरपालिकातिर प्रवेश गरेका छौँ। अब हामी गलकोट नगरपालिकामा छौँ। हामी खास गरेर विशेष गरेर खासै त्यस्तो धेरै डुलाइ पनि नगर्ने, यत्तिकै जे होस् गुल्मीबाट बागलुङ भनेको वामी टक्सारबाट हटियासम्म गएर आउँ भन्ने उद्देश्यले यत्तिकै फ्याट्ट निस्केको हो। हामी मध्य पहाडी लोकमार्गमा गुडिरहेका छौँ। पारिपट्टि तलपट्टि दरम खोला छ, अहिले देखिएन क्या होइन, म छेउतिर लगेर देखाउँछु। दरम एकदमै बढिया छ। यो पारिपट्टिको दरम खोलाको भाग हो। नानी बिचमा बसिछिन्, बुढीले भिडियो खिचेर बुढाले बाइक चलाएर हिँडेको अवस्था हो। धेरै ठुलो स्पिड हिँड्ने छैन फेरि, 24-25मा।
हेलो आइ भन, कता जाने हो, कता जाने हौ? डुलु डुलु दिदीसिम जाने हौ, मिठी खाने हो। नानु एकदमै खुसी भएर आज डुल्न जान पाइयो भनेर हामी मन्याको आसपासमा आइसकेका छौँ। यो भेटमा अझै पनि देखाउनेछौँ, हेर्दै गर्नुहोला। हेलो नानु, के छ भन्थ्यौ, के छ भन्थ्यौ, के छ भन,
हेलो हेलो भन के नानी?
हेलो भन न, हेलो गाइज भन, बाई बाई, अहिले बोल्छु भन। Bye bye.
लगभग अब हामी कहाँ आउनु लाग्यो बुढी?
हट्यो।
आइसक्नु लाग्यो होइन? औ ल अब हामी आइसकेको छ। स्कुटीवाला म्याडम कति बसाउने भएर हिँडेको यार। ओहो बाट त्यो स्कुटीवाला म्याडम त पुरै बाटै बसाउने गरेर हिँड्नु त होइन।
हँ?
बर्खामा बाटो त एकदमै बिग्रिएको छ, हुनाले हिँड्नु त सजिलै छ, तर कुना काप्चातिर हेर्नुहोस् त एकदमै बिग्रेको छ, पहिराहरू व्यापक गइरहेछन्। हामी लगभग हटिया आइसक्यो। अब चाहिँ हटिया गएर नानीसँग पहिला 8-9 महिना सँगै खेले कि नानीसँग भेटघाट हुन्छ। नानुले होइन कि के खाने, मोमो खाने कि चाउमिन खाने भनेको?
मम्मा मम्मा
हँ मोमो खाने हो, अरू नखाने? तिमीलाई मोमो मिठो हुन्छ हो र? ए हस् हस्। ल नानीले मोमो खाने भने पछाडि हामी मोमो खाने तर्खरमा छौँ होइन। मोमो चाउमिन यताउति मिलाएर खाइन्छ। त्यस्तो कारणले कुरोकानी आउँछ। हो मोमो मिठो हुन्छ, नानीले मोमो खाने। हस्। किन पाइ गरेको? बाबालाई गुड गुड पाइयो हेर कस्तो छ, गुड गुड पाइ।
गुडवाला पाइ कस्तो
रातले अडाएको।
आउँछ बाबा घरको आइया बा पिकनिक नि
बाबा
आएको छैन हो र बुझ्यो। मोमो आएपछि नानी पुरै खुसी। हामीले चाउमिन खाइयो, नानीलाई एक प्लेट मोमो ल्याइदिएको, फोक्दिएर भित्रको खुवाइदिने भनेको। नानु मोमो मिठो छ? कस्तो छ? छ, गुड छ भन न। हो खाऊ मोमोस ल गरौँ कि ल। ए सपिङ गर्न आएको मान्छे यस्तो कुर्छन् र हँ? कौन मन पर्यो तिमीलाई?
विज्ञापनमा देखाएको जस्तो हुन्छ त्यही देखेर आइपुग्यो।
किन त्यसरी घुम्ने?
नघुमाइन।
यिनलाई हुने त त्यही फ्रक र यही हो क्या त्यो।
जस्तो व्यक्ति नि जस्तो।
कहाँ रहेछ?